भत्किएको घर बाहेक यस श्रृङ्खलाका घटना तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
घर ढल्यो भर ढल्यो आश ढल्नु हुन्न।
घर ढल्यो भर ढल्यो आश ढल्नु हुन्न।
विपत्तिमा विश्वासको बास ढल्नु हुन्न, बास ढल्नु हुन्न। घर ढल्यो भर ढल्यो आश ढल्नु हुन्न।
प्रकृतिले हामी माथि गर्नु घात गर्यो, हिमालको प्रकाश छोपी दिउँसै रात पर्यो। प्रकृतिले हामी माथि गर्नु घात गर्यो, हिमालको प्रकाश छोपी दिउँसै रात पर्यो।
यी पाइलाहरू जसले धेरैको वेदना प्रतिबिम्बित गर्छ, न कर्तव्यसँग डराउँछ न त जिम्मेवारीबाट भाग्छ। अरूलाई जस्तै यो पात्रलाई पनि प्रकृतिले कहिल्यै निको नहुने घाउ दिएको छ। पाइलाहरू एउटा उचाइमा एकटक उभिन पुग्छन्। त्यो उचाइ जहाँबाट उसका आँखाले जन्मथलोको स्मरणसँगै कर्मथलो निहाल्न थाल्छ अनि सुरु हुन्छ भावनाहरू, जीवनका अन्तरङ्गहरू। यी ठडिएका घरहरू आफैमा दुखी छैनन्। समयले यिनलाई मजबुत अनि पक्का बनाएको छ। यी महलहरूमा बस्ने के सबै सुखी र खुसी होलान्? छैनन्। सबै आफ्ना पीडाका पोका पन्तेराहरू लिएर बाँचेका छन्। म जस्ता धेरै होलान् यहाँ। शरीर कर्तव्य र जिम्मेवारीले बाँधिएका अनि मन यी पन्छीहरू जस्तै स्वतन्त्र। यो मन क्षणभरमै भर्र उडेर घरको धुरीमा पुग्छ। तर मेरो घरमा आज धुरी नै छैन रे, बस्न पाउँदैन। आज हामी दुवै एक्ला भएका छौँ, एक्ला एक्लै। मेरो भत्किएको घर अनि म।
खुला आकाशमा आँखा डुलाउँदैमा मनको बोझ हल्का होला, तनको बोझलाई कसरी हल्का पार्ने?
लम्पसार पर्यो भने सपना मात्र प्राप्ति हुन्छ, कर्म होइन। सोच्दैछु कर्म गरेर दैवलाई कसरी जितौँ।
दैव निर्दयी छन्, तपाईँको पीडामा खुच्चिङ मात्र बजाउँछन्। ढुक्क हुनुहोस्।
निर्दयपनको पनि पराकाष्ठा त होला नि। एक दिन हामीसँग झुक्न बाध्य हुनुपर्नेछ। त्यही निर्दयी दैवले भत्काएको मेरो घर एक दिन अवश्य उठ्नेछ। मेरा सारा खुसीहरू फेरि पनि जुट्नेछन्।
अनि मेरी आमा ऊ माथि बसेर ताली पड्काउने छिन् अनि भन्ने छिन्, दैवले मलाई हर्यो, तर पनि मेरो छोराले गर्यो, मेरो छोराले गर्यो।
धरतीमा विलीन भएकाहरूको खुसी अदृश्य हुन्छन्, नाङ्गा आँखाले देख्न सकिँदैन। पुरा गर्नु नै थियो भने बाँच्दैमा गर्नु पर्थ्यो।
आफू र आफ्नालाई बिर्सेर मैले मेरो तन मन देश र जनताका लागि सुम्पेँ। अहिले पनि सुम्पिरहेको छु, भोलि पनि सुम्पनेछु। मैले मेरा भन्नेहरूका लागि केही गर्न सकिनँ। एउटा छोरो भएर आमाको एउटा सपना पनि अधुरै रह्यो, पुरा गर्न सकिनँ। त्यो सपना बरु दैवले पुर्याइदियो।
दैवले पुर्याइदियो? कसरी?
विकट गाउँमा थियो मेरो घर। आकाशमा उड्ने हेलिकप्टरलाई चिलगाडी भन्थिन् मेरी आमा। मसँगै त्यो चिलगाडीमा सैर गर्ने ठुलो धोको थियो उनमा, एउटा सपना थियो। दैवले उनलाई चिलगाडीमा सैर त गराइदियो, तर मसँग होइन। भूकम्पपछि उनलाई भत्किएको घरबाट निकाली थप उपचारका लागि काठमाडौँ ल्याइएछ। तर बेहोसीमा उनले त्यो खुसी मसँग साट्न सकेनन्। उनको सपना अधुरै भयो, अधुरै रह्यो।
बितेका कुरा बिर्सिँदैमा बुद्धिमानी हुन्छ। पीडा तपाईँमा मात्र होइन, ममा पनि थियो। मेरो पनि घर लडेको छ। जहान छोरछोरी मेरा पनि कटेरामै छन्। एकचोटि घर घर आएपछि मेरो मन हल्का भएको छ। सङ्गठन क्रमशः कल्याणका केही प्याकेजहरू लागू गर्दैछ। केही आड भरोसा पक्कै होला। एकपटक घर जानुहोस्, आफ्नो भत्किएका घरसँग सामिप्यता बढाउनुहोस्। आँगनमा बसेर त्यो घरमा बिताएका क्षणहरूलाई कल्पना गर्नुहोस्, मनमा आनन्द मिल्छ।
कर्तव्य र जिम्मेवारीबाट म विमुख छैन र हुन्न पनि। मैले आफ्नो जिम्मेवारी निर्वाह गर्दा आफ्ना जीवनका अन्तरङ्गहरूलाई सम्झने पनि गरेको छैन। बस फुर्सदको समयमा आफ्नो तनलाई यहाँ छाड्छु, मनलाई घर पुर्याउँछु।
अरूको व्यवस्थापनका लागि धेरै पसिना बगाउनु भयो। आफ्नी आमा गुमाएर पनि अरू धेरैका आमाहरू बचाउनु भयो। गर्व गर्नुहोस् त्यसैमा। अब मन होइन, तनलाई घर पुर्याउनुहोस्। जीवनका अन्तरङ्गहरूलाई त्यही घरसँग साट्नुहोस्। पास भएको छ बिदा तपाईँको।
उत्साह छैन, तर पनि म जान्छु। दैवको त्यो विध्वंस आफ्नै आँखाले हेर्छु। अरूलाई दिएको पीडाभन्दा मेरो परिवारलाई बढी पीडा त पक्कै दिएको छैन दैवले। चित्त बुझाउनुको विकल्प मसँग छैन, तर पनि म जान्छु। हवलदार बा 4 महिना भयो यिनका आँखाका आँसु रोकिएका छैनन्। वैशाख 12 ले यिनलाई पनि पीडा दिएको छ। छोरो सशस्त्र प्रहरी, आफू अवकाश प्राप्त सैनिक। एक्लैले ढलेको घरको ढुङ्गा ढुङ्गा त पन्छाए, तर पुरिएकी श्रीमतीको सम्झना मनबाट पन्छाउन सकेनन्। त्यसैले हरेक सूर्योदयसँगै भत्किएको घरको एउटा कुनामा डेरा जमाउँछन्। त्यस्तो कुनै सूर्यास्त छैन जसअघि यिनले त्यो कुना छाडेका हुन्। यस्तै छ हवलदार बाको दिनचर्या।
धिक्कार, आज मेरो घर, अब यो घर सम्झने मात्र बाँकी रह्यो। यहाँनिर बसेर बुहारी मकै छोडाउँथे, त्यहाँ मेरी नातिनीलाई मैले पिङ हालिदिन्थेँ। आफू सेनामा हुँदा शान्ति सेनाबाट क्यासेट लिएर आएको थिएँ, त्यो पनि पुरियो। म यहाँनिर बसेर समाचार सुन्थेँ, खै मेरो घर, खै पिँढी, अनि खै मेरी बुढी। म उनलाई सम्झन पनि सक्दिनँ, मलाई पीडा हुन्छ। यतैमा किन यस्तो पीडा दियो मलाई? अब म बुढो भइसकेँ, अब म सम्हाल्न सक्दिनँ।
बुवा किन आउनुभएको यहाँ? तपाईँलाई मैले नआउनु भनेको होइन, पिँढीमा बसेर लोकलाई हँसाउन आउनुभएको? अरे शिव, मैले त नसक्ने भएँ।
पख बुहारी, यता आऊ। यो घरसँग मेरो कहिल्यै नमेटिने कहानी जोडिएको छ। हामी चार भाइ थियौँ। बाल्यकालमै मेरो विवाह भयो। विवाह लगत्तै मेरो बा र आमा एक वर्षको अन्तरालमा बित्नुभयो। आमा बित्दा म सेनाको सैन्य तालिममा थिएँ। अहिलेको जस्तो यातायातको सुविधा थिएन। हिँडेर आउँ भने 13 दिन उतै बित्थ्यो। चोखो नितो गरेर उतै बसेँ। 14 दिन के बितेको थियो, घर आएन र क्रिया खर्च बेहोरेन भनेर दाजुभाइले तिम्री सासूलाई भिन्न गराइदिएछन्। एउटा थोत्रो कराई र छ्यातीको दोलाइमा वर्ष दिन बिताएकी थिए यो तलोमा तिम्री सासूले। यहाँ घर कहाँ थियो र? एउटा थोत्रो चित्राले मारेको गोठ थियो, गोठ। अहिले तिमीहरू एउटा काँडा बिजे पनि आफ्नो लोग्नेलाई मोबाइलबाट फोन गर्छौ। त्यतिखेर मोबाइल कहाँ पाउनु? मलाई केही नभनी तिम्री सासूले निकै दुःख गरेकी थिए यो थलोमा। उसकै लागि घर बनाएको थिएँ मैले, त्यही घरले थिच्यो उसलाई। मर्न पनि सकिनँ। हेलिकप्टरमा हालेर लगे उसलाई। अर्कालाई त भन्न सजिलो हुन्छ बुहारी, तिमीलाई पो लोग्नेले के गर्छ भन्ने आशा छ। मेरो त त्यही दिन सबै खुसी यही घरमा पुरिएको छ। तिमी यहाँ नआऊ भन्छौ नि बुहारी, यो थलोमा तिमी 10 मिनट बिताएर हेर के के याद आउँदो रहेछ, त्यतिखेर थाहा पाउँछौ, बुझ्यौ?
प्रकृतिले हामी माथि गर्नु घात गर्यो, हिमालको प्रकाश
यो थलोमा तिमी 10 मिनट बिताएर हेर के के याद आउँछ, त्यतिखेर थाहा पाउँछौ, त्यतिखेर थाहा पाउँछौ।
प्रकृतिले हामी माथि गर्नु घात गर्यो, हिमालको
यो थलोमा तिमी 10 मिनट बिताएर हेर के के याद आउँछ, त्यतिखेर थाहा पाउँछौ।
माटो गल्यो बाटो गल्यो मन गल्नुहुन्न, फेरि उस्तै बनाउने प्रण गल्नुहुन्न।
विपत्तिमा विश्वासको बास ढल्नुहुन्न, बास ढल्नुहुन्न, घर ढल्यो।
हो त, बिहा गरेर आएपछि यो घरलाई मैले पनि त स्याहारेकी छु नि। घर ढलेपछि उहाँसँगै सहर जाने रहरले मैले सबै पीडा बिर्सेछु। यहाँ मूल ढोका थियो, यहाँबाट म चुलो चौका गर्थेँ। बिहा लगत्तै यही खामामा बसेर म उहाँलाई सम्झिरहन्थेँ। यो आँगन जहाँ उहाँले छोरीलाई बोक्नुहुन्थ्यो, म मूल ढोकामा बसेर उहाँलाई हेरिरहन्थेँ। चाडबाडमा उहाँ घर नआउँदा यही आँगनमा बसेर उहाँको फोटो हेरेर छोरी रोइरहन्थे। फोटो खै उहाँको फोटो? कटेरामा त छैन। यहाँ झुन्ड्याएको उहाँको फोटो खै? बुवा, ए बुवा, यहाँ झुन्ड्याएको उहाँको फोटो खै?
विपत्तिमा विश्वासको बास ढल्नुहुन्न, बास ढल्नुहुन्न।
बुहारी, तिमीलाई आफ्नो जिउँदो लोग्नेको एउटा फोटोको त यति माया लाग्दो रहेछ भने मैले त यो थलोमा सर्वस्व गुमाएको छु, तैपनि मलाई यहाँ आयो भनेर रिस गर्छौ होइन? यी मैले सम्हालेर राखेको छु मेरो छोराको फोटो।
प्रकृतिले हामी माथि गर्नु घात गर्यो, हिमालको प्रकाश छोपी दिउँसै रात पर्यो। प्रकृतिले हामी माथि गर्नु घात गर्यो, हिमालको प्रकाश छोपी दिउँसै रात पर्यो। माटो गल्यो बाटो गल्यो मन गल्नु
मैले ससुरालाई भन्नै नहुने कुरा भनेकै हुँ।
फेरि उस्तै बनाउने।
कता कता एकछिन अघिसम्म यो घर ढलेकोमा म खुसी थिएँ, तर एक्कासी मलाई किन गाह्रो भइरहेछ? सायद मायाको परिभाषा मैले आज मेरो ससुराबाट सिकेँ। घर ढलेपछि श्रीमानसँगै गएर बस्ने धोकोले मेरो आँखामा पर्दा लागेको रहेछ। धिक्कार छ मलाई, धिक्कार छ।
बुवा, भोक लाग्यो होला तपाईँलाई, खाजा बनाइदिउँ?
पर्दैन पर्दैन, मलाई केही खान मन छैन।
लो मार्यो, घर खोइ त? पहिला पहिला यो ठाउँबाट एकचोटि घरलाई नहेरी अघि बढ्दैनथे। खोइ मेरो घर? यही ठाउँबाट कति टड्कारो देखिन्थ्यो मेरो घर। हरे शिव, झन् कति खुसी हुँदै आएको। घर नदेख्दा यो मन किन यति गह्रौँ भइरहेको छ? बिचरा कहाँ बसेका होलान् मेरो परिवार? यो बर्खे झरी कसरी काटे होलान्? बुवा,
भाग्यमानी भएस्, ल बस, जमदार सुबदार भएस्। ए तेरोमा त सही असही भन्छन् क्यारे होइन?
अनि झुक्राएर बस्नु भएको छ बुवा, बिरामी हुनुहुन्छ कि क्या?
होइन होइन, मलाई केही भएको छैन। कहिलेकाहीँ तेरी आमाको यादले सताउँछ बाबु।
बुवा, आमाको यादले मलाई पो कहाँ छोडेको छ र? फौजी मान्छे कठोर हुनुपर्छ भनेर मलाई सिकाउनुहुन्थ्यो, अहिले आफै।
के गर्ने र, उमेर रहेछ छोरा, उमेर। उमेर ढल्कँदै गएपछि मन पनि कमलो हुँदो रहेछ।
भुइँचालो जाँदा तपाईँ, बुहारी अनि नातिनी कहाँ हुनुहुन्थ्यो त?
बुहारी घाँस काट्न गएकी थिए, सञ्चरबारको दिन गाउँमा खसी काटेका थिए, मासु नखाएको पनि धेरै दिन भएको थियो। नातिनी र म बलवीर कहाँ मासु लिन जाँदै थियौँ। तेरी आमा घरमा मसला प्याज लसुन ठिक पार्छु भन्दै थिए। जाँदा जाँदै हल्लाउन थालिहाल्यो। चैलेको डाँडामा पुग्दा ढुङ्गा र माटो खस्न थालिहाले। नातिनीलाई बचाउन मलाई हम्मे हम्मे पर्यो। जमिन हल्लिरहेकै थियो। नातिनीलाई लिएर दौडाउँदै म घरमा आइपुग्दा घर ढलिसकेको थियो बाबु।
घर ढल्यो भर ढल्यो आश ढल्नु हुन्न।
भर ढल्यो भर ढल्यो आश ढल्नु